स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बिहिबार अपराह्न राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिएका छन्। त्यसअघि 6 सदस्यीय मन्त्री परिषद गठन गरेका दाहालले मन्त्री परिषदमा 2 जना उपप्रधानमन्त्री तथा 3 जना मन्त्री नियुक्त गरेका छन्। दाहालले नेपाली कंग्रेसका विमलेन्द्र निधिलाई उपप्रधान तथा गृह अनि माओवादी केन्द्रका कृष्णबहादुर महरालाई उपप्रधान तथा अर्थमन्त्रीमा नियुक्त गरेका हुन्। त्यस्तै रमेश लेखक, गौरीशंकर चौधरी र दलजित श्रीपालीले पनि बिहिबार नै शपथ लिए। उनीहरूलाई क्रमशः भौतिक योजना तथा पूर्वाधार, युवा तथा खेलकुद र कृषि मन्त्रालयको जिम्मेवारी दिइएको छ। आजको पावर न्युजमा हामी प्रधानमन्त्री सहित नयाँ मन्त्रीमण्डलको शपथ ग्रहण र यथार्थबारे बोल्दछौँ र रोचक यो छ कि शपथ ग्रहण गरेका प्रधानमन्त्री दाहालदेखि अरू उपप्रधानमन्त्रीहरू र मन्त्रीहरूमध्ये एकजना रमेश लेखकले मात्रै दौरा सुरुवाल र टोपी लगाएका थिए। प्रधानमन्त्री दाहाल र अरू मन्त्रीहरू सबै कोट, पाइन्ट र भातगाउँले टोपीमा देखिएका थिए। उपप्रधानमन्त्री निधिले त टोपी पनि लगाएका थिएनन्।
बिहिबार नवनिर्वाचित प्रधानमन्त्री पुष्पकमल दाहालले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित कार्यक्रममा दाहालले राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ लिएका हुन्। राष्ट्रपतिले ईश्वर, देश र जनताको नाममा शपथ गराए पनि दाहालले ईश्वर शब्द उच्चारण गरेनन् र पहिला पनि उनले यसै गरेका थिए।
निष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वर, देश र जनताको नाममा
देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र
नेपालको राजकीय सत्ता र
सार्वभौम सत्ता
सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
प्रधानमन्त्री पदको
प्रधानमन्त्री पदको
कामकाज
कामकाज
प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारिताका साथ गर्नेछु।
इमान्दारिताका साथ गर्नेछु।
प्रधानमन्त्री दाहालको शपथपछि दुई उपप्रधानमन्त्रीलाई शपथ गराइएको थियो। नेपाली कंग्रेसका तर्फबाट उपप्रधान तथा गृहमन्त्रीमा विमलेन्द्र निधि र माओवादी केन्द्रको तर्फबाट उपप्रधान तथा अर्थमन्त्रीमा कृष्णबहादुर महरालाई शपथ गराइएको हो। दाहाल जस्तै महराले पनि ईश्वरको शब्द उच्चारण गरेनन्।
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वर, देश र जनताको नाममा
देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि।
त्यस लगत्तै कंग्रेसका तर्फबाट भौतिक योजना तथा यातायात मन्त्रालयको जिम्मेवारीमा रमेश लेखक, कृषि मन्त्रालयको जिम्मेवारीमा माओवादी केन्द्रका तर्फबाट गौरी शङ्कर चौधरी र माओवादीकै तर्फबाट युवा तथा खेलकुद मन्त्रालयमा दलजित बीके श्रीपाइलीलाई शपथ गराइएको हो।
ईश्वर, देश र जनताको नाममा
देश र जनताको नाममा शपथ लिन्छु कि।
शपथ लिन्छु कि।
बुधबार व्यवस्थापिका संसदमा 363 मतका साथ विजय भएका दाहालले बिहिबार अपराह्न पद तथा गोपनीयताको शपथ लिनु पहिले 6 सदस्यीय मन्त्री परिषद गठन गरेका हुन्। 6 सदस्यीय मन्त्री परिषदमा 2 जना उपप्रधानमन्त्री तथा 3 जना मन्त्री छन्। दाहालले आफूलाई प्रधानमन्त्री बनाउन मुख्य भूमिका निर्वाह गरेका कंग्रेसका निधि र आफ्नै पार्टीका महरालाई उपप्रधानमन्त्री नियुक्त गरेका हुन्। मन्त्री परिषदमा निधि र महरा दुवै पुराना अनुहार हुन्। महरा दोस्रो पटक उपप्रधानमन्त्री नियुक्त भएका हुन्। पटक पटक मन्त्री भइसकेका निधिले उपप्रधानमन्त्रीमा बढुवा पाएको पहिलो पटक हो। महरा रोल्पा 1 तथा निधि धनुषा 3 बाट निर्वाचित सांसद हुन्।
लेखक कञ्चनपुर क्षेत्र नम्बर 4 र चौधरी कैलाली क्षेत्र नम्बर 4बाट निर्वाचित सांसद हुन्। श्रीपाइली समानुपातिक सांसद हुन्। मन्त्री परिषदमा चौधरी र श्रीपाइली नयाँ अनुहार हुन्। 6 सदस्यीय मन्त्री परिषदमा निधि र लेखकले स्नातकोत्तरसम्मको, प्रधानमन्त्री दाहाल र महराले स्नातकसम्मको, श्रीपाइलीले प्रमाणपत्र तहसम्मको तथा चौधरीले एसएलसी सम्मको अध्ययन पूरा गरेका छन्। 6 जना मध्ये चौधरी सबैभन्दा कम उमेर अर्थात् 35 वर्षका हुन्। राष्ट्रपति कार्यालयको शपथपछि प्रधानमन्त्री दाहाल शहीदहरूलाई सम्मान गर्न लैनचौर, किर्तिपुरको चम्पादेवी पार्टी कार्यालय पेरिस डाँडापछि पदभार ग्रहण गर्न सिंहदरबार पुगेका थिए। प्रधानमन्त्रीको रूपमा पदभार ग्रहण गरे लगत्तै प्रधानमन्त्री दाहालले गरिबका लागि सरकार भन्ने नारा तय गरिएको जानकारी दिए। पहिचान नभएकाहरूलाई रोजगार र शिक्षामा प्राथमिकता दिने, भूकम्प प्रभावित 31 जिल्लाका 5,33,000 परिवारलाई पहिलो किस्ता बापतको रकम 45 दिनभित्र उपलब्ध गराउने, चिकित्सक नपुगेका स्वास्थ्य केन्द्रमा 3 महिनाभित्र चिकित्सक र गुणस्तरीय औषधि पुर्याउने, नवजात शिशुलाई जन्मने बित्तिकै जन्म दर्ता गराएमा 1000 प्रोत्साहन भत्ता दिने लगायतको निर्णय गरेको छ।
खास गरी नेपालका दुर्गम क्षेत्र या उत्पीडित समुदाय, गरिब समुदायलाई केही ठोस नीतिगत र केही ठोस निर्देशन मैले भर्खरै हस्ताक्षर गरेको छु र प्राथमिकताको कुरा मैले भन्दै पनि आएको छु, तपाईहरूले लेख्दै र त्यसलाई प्रचार गर्दै पनि आउनुभएको छ। एउटा त हामीले अहिले आन्तरिक राष्ट्रिय एकता सुदृढ गर्ने, संविधानलाई अधिकतम सर्वस्वीकार्य बनाउने हिसाबले मधेसका या थारूका या जनजातिले उठाएका मुद्दाहरूलाई सम्बोधन गरेर राष्ट्रिय एकता सुदृढ गर्ने आवश्यकता छ भनेर त्यो प्रक्रियातिर हामी अगाडि बढ्दैछौँ। दोस्रो, संविधान कार्यान्वयन नै हो, यो एउटा चुनौती हो। हामीले ऐतिहासिक रूपले संविधान घोषणा गरेका छौँ, त्यसलाई अधिकतम स्वीकार्यता बढाउँदै अनि कार्यान्वयनको सुनिश्चितता ऐतिहासिक रूपले आवश्यक छ र त्यो पनि हाम्रो अहिलेको प्राथमिकताको विषय हो। साथसाथै भूकम्पबाट भएको क्षति, जनताले जो पीडा भोग्नु परेको छ त्यसको पुनर्निर्माणको प्रक्रिया असाध्यै धीमा भयो, असाध्यै चाहिँ सुस्त गतिमा भयो, त्यसलाई तीव्रता दिने आवश्यकता छ। त्यो बारेमा पनि मैले अहिले भर्खरै एउटा कार्यतालिका सहितको निर्देशन जारी गर्ने कुरामा हस्ताक्षर पनि गरेको छु। त्यसकारण त्यो अर्को प्राथमिकता हो। अर्को प्राथमिकता भनेको नेपाली जनताले आर्थिक समृद्धि, विकास निर्माण तात्कालिक र दीर्घकालीन दुवै दृष्टिले होस् भन्ने तीव्र आकाङ्क्षा राखेका छन् र यो सरकारले जनताको त्यो आकाङ्क्षा अनुसार तात्कालीन, मध्यमकालीन र दीर्घकालीन विकासका आयोजनाहरू मार्फत बढीभन्दा बढी रोजगार सृष्टि गर्नेतिर बढी ध्यान केन्द्रित गर्ने कुरा छ। यी प्राथमिकताका विषयहरू छन्।
पहिलो निर्णय स्वरूप देहायको विषय कार्यान्वयन गर्न सम्बन्धित मन्त्रालयलाई एउटा निर्देशन भएको छ। यो प्रधानमन्त्रीज्यूको, सामान्य प्रधानमन्त्रीज्यूको पहिलो निर्णय हो र यो यहाँहरूकै सामु भएको निर्णय हो। यसमा म केही बुँदा, चारवटा बुँदा छ, त्यो पढेर सुनाउँछु। एक, पहिचानको क्रममा रहेका गरिब घर परिवारहरूको पहिचान कार्य सम्पन्न गरी उनीहरूको जीवनस्तर उकास्न गरिबका लागि सरकार नामक विशेष अभियान सञ्चालन गरेर आयार्जन, शिक्षा, स्वास्थ्य बिमा, तालिम र प्रविधि हस्तान्तरण, रोजगार तथा स्वरोजगार, बैंक तथा बजारसँग एकीकरण र खाद्य सुरक्षा जस्ता कार्यक्रम कार्यान्वयन गर्न निर्देशन दिने। दोस्रो, भूकम्पबाट प्रभावित 31 जिल्लाहरूमा प्रभावित 5,33,000 परिवारलाई अनुदानको पहिलो किस्ता आगामी 45 दिनभित्र वितरण गर्ने र पुनर्निर्माण कार्यलाई शीघ्रातिशीघ्र कार्यान्वयन गर्ने गराउने। तेस्रो, चिकित्सक नपुगेका प्राथमिक स्वास्थ्य केन्द्रहरूमा आगामी 3 महिनाभित्र चिकित्सक पठाइसक्ने, साथै जिल्ला तथा सोभन्दा माथिल्ला स्तरका सरकारी अस्पतालहरूले एकै छाताभित्र सबै सुविधा दिने नीति अन्तर्गत गुणस्तरीय औषधि उपलब्ध गराउन औषधि कक्ष यसै आर्थिक वर्षदेखि सञ्चालन गर्ने।
Oh,
चौथो, नेपालभरका दलित र कर्णालीमा नवजात शिशुको जन्म दर्ता गर्न म्यादभित्रै आउने परिवारलाई प्रोत्साहन स्वरूप रु 1000 दिने।
त म।
यो सामान्य प्रधानमन्त्रीको पदबहालीको पहिलो निर्णय हो।
पहिलो निर्णय हामीले के गर्यौँ भने नेपालको लोकतान्त्रिक आन्दोलनका लागि, लोकतान्त्रिकरणका लागि जनयुद्ध, जनआन्दोलन, तराई मधेस आन्दोलन लगायतका सबै आन्दोलनमा वीरगति प्राप्त गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक एवं सम्मानजनक श्रद्धाञ्जली यो पहिलो हो। दोस्रो, वैशाख 12 गतेको विनाशकारी भूकम्प र हालै बाढी पहिरोमा परी ज्यान गुमाउनेप्रति हामीले हार्दिक श्रद्धाञ्जली गऱ्यौँ। तेस्रो निर्णय, र अब अहिले हालै बाढी पहिरोबाट ज्यान गुमाउनेहरूको निमित्त 1 लाखसम्म पहिले हामीले दिँदै गरेको रकममध्ये 1 लाखसम्म राहत दिने निर्णय त्यो गरियो। अर्को चौथो निर्णय, हालैको वर्षाको कारण मुलुकको विभिन्न भागमा गएको बाढी पहिरोमा परी घाइते हुनुको शीघ्र स्वास्थ्य लाभको कामना गरियो। अर्को निर्णय, वर्तमान सरकार गठन गर्न महत्त्वपूर्ण सहयोग गर्ने सबै राजनैतिक दल तथा व्यवस्थापिका संसदका मान्य सदस्यलाई धन्यवाद ज्ञापन गरियो।
शपथमा पुगेका मन्त्रीहरूमध्ये लेखकले मात्रै दौरा सुरुवाल र टोपी लगाएका थिए। प्रधानमन्त्री दाहाल र अरू सबै मन्त्रीहरू कोट पाइन्ट र टोपीमा देखिएका थिए। त्यसमध्ये निधि महरा र चौधरीले टोपी समेत लगाएनन्। मन्त्री भएपछि प्रतिक्रिया दिँदै देशको चुनौती सामना गर्न आफूहरू लाग्ने प्रतिबद्धता नवनियुक्त मन्त्रीहरूको छ।
हामीले संविधानको कार्यान्वयनको लागि यो मधेसको मुद्दाहरूलाई सम्बोधन गर्ने सम्झौता गरेका छौँ, त्यसलाई प्राथमिकता दिन्छौँ र संविधानमा भएको प्रावधान अनुसार कानुन र संरचना बनाएर तपाईँको यो निर्वाचनहरू स्थानीय निकाय, प्रादेशिक सभा, सङ्घीय संसद यी सबैको समयमै निर्वाचन गरेर संविधान कार्यान्वयन गर्नुपर्छ यो छ र त्यही हाम्रो प्राथमिकता हुनेछ। त्यसको अलावा जनताको सुख दुःख होइन, पुनर्निर्माण, जनताको दैनिक जीवन सँगसँग सम्बन्धित विषयहरू कुरा हुनेछ।
चुनौती त निश्चित रूपमा छन्। मुख्य चुनौती भनेको संविधान कार्यान्वयन गर्ने कुरा नै हो। हामीले यो कमिटमेन्ट गरेका छौँ। अब यो सरकार बनिसकेपछि र यो सरकारले संविधान कार्यान्वयनमा सबभन्दा पहिलो प्राथमिकता साथ काम गर्छ। त्यसपछि शान्ति प्रक्रिया बाँकी काम हामी पुरा गर्न लाग्छौँ। त्यसपछि जनतालाई डेलिभरी गर्ने कुरा, भूकम्प पीडित, बाढी पहिरो आदि, महँगी, बेरोजगारी, अभाव यति छन्, यी सबैमा सकारात्मक ढङ्गले समाधान गर्नेतिर हाम्रो सरकारले सोध्छ। एमाले पनि सहमतिमा आउँछ, हामी एमाले सहमति ल्याउने कोसिस गर्छौँ।
संविधानको कार्यान्वयन, भूकम्प पछिको पुनर्निर्माण लगायत चुनौतीको चाङ यो सरकारको अगाडि छ।
संविधानको सर्वस्वीकार्यता कायम गर्ने र संविधानको कार्यान्वयन मूल मुद्दा हो। त्यसो भएको हुनाले संविधानको सर्वस्वीकार्यता कायम गर्ने र निर्वाचनहरू गरेर संविधानको कार्यान्वयन गर्ने मूल मुद्दा हो। हामी त्यसैमा काम गर्छौँ। धन्यवाद।
के अब हामीले यो कृषि क्षेत्रमा जुन किसिमले अहिले हामी किसान क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ, कि व्यावसायिक रूपमा मुख्य गरी जुन कृषि क्षेत्रमा अहिलेसम्म देखिएका यो किसानहरू जसरी पाउनुपर्ने हो हरेक क्षेत्रमा, जस्तै मुख्य गरी किसानहरूले के के चाहिन्छ त तत्कालीन, जस्तै खाद मलका आपूर्तिले कसरी हल गर्ने कुराहरू होइन, त्यसपछि यसलाई वैज्ञानिक तरिकाले कसरी यसलाई कृषि क्षेत्र अगाडि बढाउन सकिन्छ होइन, र मुख्य गरी अहिलेसम्म देखिएका यो किसान क्षेत्रमा कृषि क्षेत्रमा देखिएका कतिपय चुनौती समस्याहरू छन्, यी समस्याहरूलाई कसरी सामना गर्ने, यसको सामना गरेर नयाँ तरिकाले हामीले अहिलेसम्म पहिलेका पूर्व मन्त्रीले गरेका काम कार्यहरूलाई जो अधुरा काम राम्रा कामहरूलाई चाहिँ आत्मसात गरेर जाने र गलत त्यो भित्रका यदि गलत प्रवृत्ति त्यस्ता चिन्तन छन् भने त्यसलाई हटाएर अथवा त्यसलाई ब्लक गरेर मुख्य गरी राम्रा कामलाई ओनरसिप लिने त्यसलाई फलोअप गरेर जाने र नराम्रा चिजलाई चाहिँ हामीले ब्लक गरेर जानुपर्छ।
नेपाल र नेपाली जनताको बिचको जुन किसिमको समस्या छ, खास गरेर यो विगतको इतिहासमा धेरै उतार चढावको समयहरू बितेको छ। आशा निराशा र फेरि आशाको रूपमा खेलकुद क्षेत्र पनि अगाडि बढेको छ। सिङ्गो नेपाली युवाहरूलाई र सिङ्गो चाहिँ अनुभवी खेलकुद प्रेमीहरूलाई र सिङ्गो चाहिँ नेपाल र नेपाली जनताप्रति माया राख्ने राष्ट्रको गौरवको रूपमा जुन किसिमको महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै गएका खेलाडीहरू, प्रशिक्षकहरू, युवा साथीहरू जुन किसिमको नेपालमा आफूलाई एउटा युवा शक्तिको रूपमा परिचय गर्न खोज्छन्, त्यसलाई चाहिँ सम्बोधन गरेर जाने कुरा नै पहिलो कुरा हुन्छ।
तर कसरी सरकारले त्यसको सामना गर्ला त्यो भने सरकारकै कामले स्पष्ट गर्नेछ।
दर्शकवृन्द, दोस्रो पटक प्रधानमन्त्री निर्वाचित पुष्पकमल दाहाल सामु प्रशस्त चुनौती छ। यिनै चुनौती दाहाल नेतृत्वको सुन्दर सफलता र सम्भावनाको अवसर पनि हो। यिनै चुनौतीपूर्ण कामहरू सफलतापूर्वक सम्पन्न गरेमा दाहाल एक ऐतिहासिक सफल नेताका रूपमा चिनिन पनि सक्दछन् र हामी यस बारेको प्रसङ्ग जोड्छौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ।
दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। पुष्पकमल दाहाल नेतृत्वमा बनेको नयाँ सरकारको शपथ ग्रहण सन्दर्भ र चुनौतीको प्रसङ्ग बीच अब चुनौती र अवसरकै समीक्षा।
पुष्पकमल दाहालले दोस्रो पटक प्रधानमन्त्रीको शपथ ग्रहण गर्दै गर्दा उनले सामना गर्नुपर्ने चुनौतीको विषयमा बहस चलिरहेको छ। मुख्यतः अघिल्लो सरकारको नेतृत्व गरेको संसदको दोस्रो ठूलो दल नेकपा एमाले र सरकारमा सहभागी भएको चौथो ठूलो दल राप्रपा नेपाल प्रतिपक्षमा रहँदा दाहाल नेतृत्वको सरकारलाई प्रतिपक्षीको सामना गर्न नै मुस्किल पर्ने आकलन धेरैको छ।
अहिले जुन एउटा विस्मरण आइरहेको छ विभिन्न पोलिटिकल पार्टिजमा, किनभने आखिर यो संविधानलाई इम्प्लिमेन्ट गर्नको लागि सबै पोलिटिकल पार्टिज एउटै थलोमा, एउटै स्वरमा, एउटै मनस्थिति बोक्नुपर्ने भएको हुनाले अब उहाँमा यो ठुलो गहन जिम्मेवारी छ कि हिजो उहाँलाई मत नदिएका पार्टीहरू पनि कमसेकम संविधान र राष्ट्रको लागि एक ठाउँमा उभ्याउनको लागि उहाँलाई ठुलो चुनौती मैले देखेको छु।
खास गरिकन मलाई के लाग्छ भने नि, जे चुनौती योभन्दा अगाडि पनि थिए, खास गरिकन मधेसी, थारू, दलित लगायत सीमाङ्कृत समुदायले उठाइरहेका आफ्ना माग र आवाजहरूलाई सम्बोधन गर्ने कुराहरू एउटा यो कुरा, विनाशकारी महाभूकम्पले निम्त्याएका चुनौती समस्यालाई समाधान गर्ने कुरा, सम्पूर्ण राजनीतिक शक्तिहरूलाई हामीले एक ठाउँमा ल्याएर संविधानको संशोधन, परिमार्जन र यसको विकास गर्दै जनताका अधिकारहरूलाई थप पूर्णता दिने कुरा, विकास निर्माणका काममा जो हामी अलि पछि छौँ यो कुरालाई क्षतिपूर्तिसहित यसलाई एउटा भरपाई गर्नको लागि गति दिने कुरा, यी कुराहरूलाई म एउटा समस्याको रूपमा समाधान गर्ने रूपमा यो सरकार आएको छ भन्ने यसलाई मैले यसरी हेर्दछु।
शपथ ग्रहण समारोहमा सहभागी धेरैले दाहालको आगामी बाटो सहज नभएको टिप्पणी गरेका हुन्। 16वटा दलसँग विभिन्न सम्झौता गरेर प्रधानमन्त्री भएका दाहाललाई तिनै दलको साथ लिइरहन पनि कठिन हुन सक्ने विश्लेषण सुरु भइसकेको छ। गठबन्धन र प्रतिपक्षीलाई मिलाएर अघि बढ्न सके दाहालको कार्यकाल उपलब्धिमूलक हुन सक्छ। कुशलतापूर्वक सत्ता साझेदार र प्रतिपक्षीको सामना नगर्ने हो भने दाहाल एक औसत प्रधानमन्त्री मात्रै हुनेछन्। देशको जटिल परिस्थितिको सामना मात्रै होइन, समाधान नगर्ने हो भने दाहालको राजनीतिक जीवनमा नै गम्भीर ठेस पुग्न सक्ने अनुमान गरिएको छ।
चुनौती, मुख्य चुनौती भनेको हामीले एउटा शान्तिको स्थापना गर्ने, दोस्रो पुनर्निर्माणको काम र अब अहिले जो सडकमा अहिले मधेसवादी जनजातिहरू जो आन्दोलन छन् तिनीहरूको मागहरूलाई सम्बोधन गर्ने र विकास र नेपाली समाजको उत्थानको मुख्य चुनौती नै हुन्।
अहिले जनताका अपेक्षाहरू छन्। संविधान कार्यान्वयन मूल आवश्यकता हो अहिलेको। यो सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत बनेको सरकार भएको कारणले सङ्क्रमणकालका बाँकी कार्यभारहरूलाई व्यवस्थापन गर्नु, यसको अर्थ संविधानको कार्यान्वयन हो मूल कुरा। र यो सरकारले राम्रो गर्यो गरेन भन्ने कुराको मूल्याङ्कन यो संविधान कार्यान्वयनको वातावरण बन्यो कि बनेन भन्ने कुरामा नै निर्धारण गर्छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक जुन संविधान घोषणा गरेको छ त्यसलाई कार्यान्वयन गर्नु छ। त्यो कार्यान्वयन गर्नको लागि स्थानीय निकायको निर्वाचन, त्यसपछि तपाईँ प्रदेशको निर्वाचन, संसदको निर्वाचन, राष्ट्रपतिको निर्वाचन, राष्ट्रसभाको गठन र त्यो सबै गर्नको लागि अहिले मधेसवादी दलहरूसँग जो उनीहरूले असहमति देखाएर आन्दोलनमा अहिलेसम्म हुनुहुन्छ उहाँहरूलाई सहमतिमा ल्याउनु छ, जनजातिका साथीहरूलाई सहमतिमा ल्याउनु छ। त्यसपछि तपाईँको भूकम्पबाट थिलथिली भएका जनताहरूको पुनर्निर्माण गर्नु छ। त्यस्तै अहिले तपाईँको महँगीहरू आकाशिएको छ, कालो बजारियाहरू जुन अहिले बढिरहेको छ उनीहरूलाई पनि तपाईँको जनतालाई तपाईँको यो राहत दिनु छ। त्यस्तै तपाईँको छिमेकी मुलुकहरूसँग जो अहिले सम्बन्ध यो अहिले ओलीजीको सरकारले राम्रो बनाउन सक्नु भएन, छिमेकी मुलुकहरूलाई पनि विश्वासमा ल्याएर उहाँहरूसँग पनि सम्बन्ध बनाएर अनि त्यसपछि अगाडि बढ्नु छ। मलाई लाग्छ यो सबै कुरा अहिलेको सरकारले पुरा गर्छ र अगाडि बढ्छ।
पछिल्ला दिनहरूमा सत्तासीन माओवादी र प्रतिपक्षी एमाले बीचको दूरी व्यापक बढेको छ, जसकारण एमाले दाहाल नेतृत्वको सरकारलाई प्रतिपक्षमा रहेर पनि सहयोग गरेन भने दाहाल नेतृत्वको सरकारका कठिन दिन त्यहीँबाट सुरु हुनेछ। ओली नेतृत्वको सरकार ढाल्नुको औचित्य पुष्टि गर्न ओलीले संसदमै दिएको चुनौतीले पनि दाहाल नेतृत्वको सरकारलाई कार्य सम्पादन गर्न मुस्किल पर्ने देखिन्छ। संसदको दोस्रो ठूलो दल एमालेको असहयोगकै कारण उत्पन्न हुन सक्ने समस्या र जटिलता चान्चुने हुने छैन।
मुख्यतः संविधान कार्यान्वयनका लागि प्रतिपक्षीको साथ, सहयोग र समर्थन अनिवार्य छ। मुलुकमा 7वटा प्रदेश हुने गरी भएको सीमाङ्कनका विरोधमा मधेसी मोर्चा लगायत अरू थुप्रै राजनीतिक र गैर राजनीतिक संगठनहरू आन्दोलित छन्। प्रदेश मात्रै होइन, गाउँ तथा नगरपालिकाको सीमाङ्कनको विषयमा पनि सत्ता साझेदार नेपाली कंग्रेस मात्रै होइन, प्रतिपक्षी एमाले लगायत अरू दलको असहमति सतहमा आइसकेको छ।
भूकम्प पीडित देशको सबभन्दा ठुलो समस्या हो। 9000 मान्छेले एकैपटक शहादत प्राप्त गरेका छन् र 8.5 लाख घरहरू क्षति भएका छन्। 1-1.5 वर्षसम्म हामी बोल्यौँ मात्रै, काम गऱ्यौँ न। अहिलेसम्म 50,000 नपाउने सङ्ख्या पनि त्यत्तिकै छ। हामीले हिजो सदनमा जे प्रतिबद्धता जाहेर गरेका छौँ, एकमुष्ट 1.5 लाख रुपियाँ दिने भन्ने साउनमा अहिले सरकार आज गठन भएको छ। भदौको फर्स्ट विकसम्म जसरी पनि त्यो जनताका माझमा पुग्नुपर्छ र मधेसका समस्या समाधान हुनुपर्छ। यो जात, यो वर्ग, यो धर्म सम्प्रदायका नाउँमा होइन, नेपाल सबैको हो र सबैका अधिकार स्थापित हुनुपर्छ भन्ने मान्यता यो सरकारले राख्नुपर्छ। सबैलाई समानुपातिक प्रतिनिधित्व र समावेशीका आधारमा मुलुकको निर्माण गर्ने बाटोमा हामी जानुपर्छ।
यसबीच नयाँ पुराना ऐन तथा कानूनको संशोधन गरी संसदबाटै 100 भन्दा बढी कानून बनाउनु पर्नेछ। यसमा संसदको दोस्रो ठूलो दल एमालेको सहमति अनिवार्य छ। संविधानको कार्यान्वयनका लागि 2074 साल माघ 7 गतेभित्र स्थानीय प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गरिसक्नुपर्नेछ। यो काम सफल गर्न पनि दाहाल नेतृत्वको सरकारलाई प्रतिपक्षीको साथ आवश्यक छ।
संविधानको कार्यान्वयन गरेर यो माघ 8 गते 7 गते 74 सालभित्रमा हामीले 3टा निर्वाचन सम्पन्न गरेर संविधानलाई पूर्ण कार्यान्वयन लगेर एउटा राम्रो ट्र्याकमा, राम्रो सिस्टममा, पद्धतिमा ढाल्ने हो। त्यसको लागि अहिले भएका केही मुद्दाहरू, खास गरी मधेसी जनजाति आदिवासीका मुद्दाहरू भए, त्यसपछि अब अहिले यो भूकम्प पीडितहरूको समस्याहरूको त्यसलाई समाधान गर्नुपर्ने र स्थानीय निर्वाचनको लागि र अन्य यो प्रान्तीय निर्वाचनको लागि आवश्यक कानुनहरू, नियमहरू बनाउनु पर्ने, यी तिनवटा चारवटा मुद्दाहरू बडो प्रबल मुद्दाहरू छन्।
यद्यपि अनेक चुनौतीका बीच सरकारको बागडोर सम्हाल्न पुगेका पुष्पकमल दाहालले कुशलतापूर्वक कार्य सम्पादन गर्ने हो भने उनका लागि विद्यमान चुनौतीसँगै इतिहासकै सुन्दर अवसर समेत प्राप्त छ।
दर्शकवृन्द, हामी फेरि पनि भन्दछौँ कि नवनिर्वाचित प्रधानमन्त्री दाहाललाई यस कार्यकालमा ऐतिहासिक उपलब्धिमूलक परिवर्तन र सुझबुझपूर्ण निर्णय लिएर देश र जनताबीच प्रिय हुनै पर्ने दबाब छ, किनकि यस कार्यकालमा उनी देश र जनप्रिय बन्न सके भने मात्र राजनीतिमा उनका बाँकी दिन र भविष्य फराकिलो हुनेछ। अन्यथा यही कार्यकाल नै राजनीतिक समाप्तिको आधार बन्न पनि सक्दछ। हामी प्रधानमन्त्री दाहालसँगै देश र जनताको सफलता हेर्न आतुर छौँ। र यति आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।